ल आज हाम्रो यहाँ हाकिम चोकबाट हाम्रो कृष्ण हजुरबुवा हजुरआमा आउनुभएको छ। यसै गरी भेलाबारीबाट हाम्रो इन्दिरा आन्टी आउनुभएको छ र हामी कृष्ण दाजी र हाम्रा परिवारहरू हामी यहाँ आमासँग छौँ र एकदमै घाम लागिरहेको छ, एकदम अत्यन्तै यहाँ राम्रो मौसम छ र यहाँ अनि भेटघाट गर्नको लागि हाम्रो हाकिम चोकबाट विशेष गरेर हाम्रो लामो समय भयो भेट नभएको भनेर हाम्रो यहाँ अन्टी हुनुहुन्छ, हामीले हजुरआमा नाताले हामी अन्टी भन्ने गर्छौँ। र हाम्रो कृष्ण हजुरबुवा र यहाँ हजुरआमा आउनुभएको छ आमालाई बोलाउनको लागि, आमालाई भेट्नको लागि। हाम्रो त भेट बेला बेलामा भइरहन्छ र अत्यन्तै यहाँ रमाइलो वातावरण भइरहेको छ। हामी चितीपानीमै पुगे जस्तो हामीलाई अनुभूति भइरहेको छ, होइन जीवा?
एकदम राम्रो लागेको छ ल।
हजुर हजुर हो। अनि ज्यामै कति समयपछि भेट भयो आमासँग?
भयो, एक वर्ष भयो कि कति भयो।
ए त्यही त नि, जीवा त अस्ति भर्खरै गएर बोलाएर आएँ।
म त अस्ति भर्खरै भेटेर पनि आएको।
अस्ति भर्खरै गएर भेटेर बोलाएर आएँ भन्नुहुन्थ्यो।
बोलाएर आएको हो।
हजुर हजुर
यिनीहरू उठै छुटे त।
हजुर हजुर ल ल ल
ल, एकदम अति रमाइलो लागेको छ ल।
ल अनि हजुर हजुर। अनि आन्टी
यसकै रमाइलो लाग्यो।
तपाईँ त अस्ति भर्खरै भेट भएको थियो नि होइन?
भेट भएर आएको, जेठानी दिदी भेट्न आएको।
हो, चितपानी जाँदाखेरि कुलदेवता पूजामा। ल एकदम उत्सव। अनि भाउजू के सानीमाको छोरीहरू पनि आउँछन्, माया बहिनीहरू भन्ने कुरो थियो आज?
आज माया बहिनीहरू आउने कुरो हो के अरे, अझ फोन हाल्नु भएको छैन, आज आउनुहुन्छ होला सायद।
ए हजुर हजुर हजुर। ल ल हस् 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 त हस् जीवा है।
ल ल, हस् हस् हस्, ल नमस्ते नमस्ते।
नमस्कार नमस्कार, बाई बाई। ल आज हाम्रो कालुङ खोला पुतली सानीमाको छोरी माया बहिनी आएकी छ, ठुली बहिनी, र हाम्रो साइली माइजू हुनुहुन्छ। यसै गरी हाम्रो सलिना छोरी, सिलेसा छोरी, अब सरला, अनि हाम्रो भान्जा बाबु सुदीप होइन बाबु, सुदीप भान्जा बाबु हुनुहुन्छ। र हामी यहाँ यसो छोरा फोटो सेसन हामी गरेका छौँ र आमालाई भेट्न आउनुभएको, ठुली आमालाई भेट्न भनेर आउनुभएको हाम्रो माया बहिनी र भान्जा बाबु। अब एकछिनपछि मैले कृष्ण दाजी कहाँ लिएर जाँदैछु, मैले अगाडि पनि भनिरहेको छु, दाजीको घरमा हुनुहुन्छ आमा। अब भोलि एक गते यहाँ हाम्रोमा आउने कुरो छ, यताउति बस्नुभएको छ र यसो यहाँ फोटो लिउँ सम्झनाको लागि भनेर हामी यहाँ हाम्रो सरू दाहाल संसारले यहाँ हाम्रो भिडियो क्लिप लिइदिनु भएको छ। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद है सरुजीलाई पनि। हस् बाई बाई, ल नमस्कार।
Thank you uncle.
ल हाम्रो यहाँ कालुङ खोला पुतली सानीमाको छोरी माया बहिनी अहिले हाम्रो घरमा विशाल चोकमा आउनुभयो र त्यहाँबाट फेरि अहिले यहाँ आमालाई भेट्न यहाँ बहिनी आउनुभएको छ। यसै गरी हाम्रो भान्जा बाबु सुदीप भान्जा बाबु हुनुहुन्छ, ठुलो भान्जा बाबु, उहाँहरूको बसाइ बैरिया मावि यहाँ टाढीमा छ उहाँहरूको बसाइ, रत्ननगर नगरपालिकामा। र यो ठुली आमा भतिजीको भेट भइरहेको छ। यतातिर हुनुहुन्छ हाम्रो कृष्ण दाजी, माया भाउजू। र कस्तो अनुभव भइरहेको छ? कति समयपछि भेट भयो बहिनी ठुली आमासँग?
कति सालमा भयो ठुलियामा?
धेरै नै भयो नि, 20-25 वर्ष भयो।
20-25 वर्षै भयो।
आमामा त्यही वर्ष हाम्रो यहाँ मरेको, हामी भेट भयो।
भनेपछि ए मेरो बिहा भएपछि ठुलियामासित भेट भएको बल्लै रहेछ है क्या हो।
मामा घरको हजुरआमा बित्दाखेरि भेट भयो रहेछ।
बिहा त भएको।
हजुर।
ए त्यसपछि भेट भएको थिएन। अनि ठुली आमालाई कति बेला देखाउँ जस्तो भएर अनि टाढीबाट नि आएको होइन बहिनी? टाढीदेखिबाट?
हजुर, नजिकै हो, टाढा त छैन।
ए टाढा छैन, नजिकै छ। ल त भेटघाट अब यस्तै सम्झना अब रहनु पर्दछ। अब फेरि छरिन्छौँ हामी, कोही कता जान्छौँ कोही कता जान्छौँ। जस भरतपुर आएको बेलामा भेट्न पनि सहज भयो आमालाई, होइन बहिनी?
हजुर
ए ल त आज अब बहिनी पनि यतै बस्ने है, अब दाजुको घरमा, अब हाम्रो यो कृष्ण दाजुको घर हो यो, अब यतै बस्ने। अनि भोलि यता दाईको घरमा, शिव दाईको घर, मालदाईको घरतिर पनि बस्ने।
हजुर,
यसो एक दुई दिन फुर्सद मिलाएर बस्नुपर्छ कि माइत आएपछि, हतार गर्ने होइन अनि यो।
बसौँला नि, अनि बस्ने त हो नि।
त्यही त ल ठुली आमासँग बस्नु, गफ गर्नु, रमाउनु। अहिले छुट्यौँ बहिनी ल है, ल बाई बाई।
हजुर,
ल ल ठुली आमा भतिजीको एकदम राम्रो भिडियो क्लिप एकदम।
फोटो
ल केही भन्नु छ? ल भन्नु आमा, केही भन्नु छ भने।
ठुलियामा भेट भयो है।
आज भेट भयो कति वर्ष, एकदम मुनार भयो। बाबु नि आएको, छोरो बाबु, नाति बाबु सबै आनन्द भयो।
हजुर
दुग्राएर ल्याएर फोटो खिच्यौ, कहाँ कहाँ जोड्छौ जोड्छौ, रमाइलो लाग्छ नि मलाई झन्।
हजुर हजुर। अब सर फोटा खिच्ने, बस्ने, अनि फेरि प्लेन चढ्ने, सर जाने, ए रमाइलो छ नि अब आमालाई।
यता आइज त बाबु यहाँ हजुरआमाको
अब उहाँलाई प्लेन चढेर उहाँ गयो, उहाँलाई प्लेन चढेर उहाँ गयो, छोराहरूलाई भेट्यो, अनि अन्तिममा गएर अनि चितीपानी गएर अनि त्यहीँ अनि बुढ्यौली घरमा अनि बस्यो।
यही त हो नि सुख आनन्द।
फेरि अनि अर्को हिउँदमा अनि दसैँतिर हिउँदमा फेरि डुल्ने अनि यसरी नै आमा है। ल त नि ल ल ठिक छ ठिक छ।
यतै बसे नि हुन्थ्यो क्या ठुलियामा हुन त।
अब आमा जता जता रमाइलो लाग्छ उतै उतै बस्नुहुन्छ, हिँड्नुहुन्छ, केही आमालाई बाध्यता केही छैन। 5 भाइ छोरा, अनि त्यसपछि अब 4 बहिनी छोरी, एउटा बहिनी त अब त्यस्तो भयो। अब जहाँ जहाँ जानुहुन्छ घुम्नुहुन्छ, अब आमाको इच्छाले, अब उहाँको एकदम इच्छाअनुसार हामीले सबै पुरा गरिदिने होइन बहिनी हो?
हो।
हो ल।
अलिक कम खानु पर्यो। अलि मम्मीलाई अलिक थोत्तरै खाना दिनु पर्यो भन्छ बाबु अलि यो।